आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
दृष्टिविहीनले पक्षघात भएको व्यक्तिलाई डोर्याउँदा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाईँ जोनी र साथीहरू सुन्दै हुनुहुन्छ। केही समय अघि मेरी साथी केरेन मलाई भेट्न यहाँ आइन्। उनी जहाज चढेर निकै टाढाबाट एक्लै यहाँसम्म आएकी थिइन्। एउटा सहरबाट अर्को सहरमा एक्लै यात्रा गर्नु सामान्य कुरा हो, तर केरेनको हकमा भने यो विशेष थियो, किनकि केरेन दृष्टिविहीन हुनुहुन्छ। उहाँले देख्न सक्नुहुन्न। उहाँले आफ्नो अगाडि भएको कुर्सी मेच समेत देख्न सक्नुहुन्न। तर पनि ठूलो साहस र दृढ इच्छा शक्तिका साथ उहाँ एक्लै जहाज चढेर आउनुभयो र विमानस्थलमा लिन आउने साथीलाई पनि भेट्नुभयो। पहिलो रात म र केरेन एउटा रेस्टुरेन्टमा खान गयौँ। मलाई लागेको थियो उहाँलाई पुर्याउन आउने साथी पनि हामी सँगै खानुहुन्छ होला, तर ती साथीले केरेनलाई त्यहाँ छोडेर आफूलाई हतार भएको भन्दै जानुभयो। ती साथी जानु अघि मैले भने, ल ठिकै छ, मलाई यहाँ थोरै सहयोग गरिदिनुहोस्। मैले आफ्नो व्हिलचेयरमा बसेर ती साथीलाई भने, तपाईँ जानु अघि मेरो व्हिलचेयरको पछाडि रहेको झोलाबाट मेरो विशेष चम्चा निकालिदिनुहोस्। सुन्नेहरूका लागि जानकारी, मेरा हातहरूमा पक्षघात भएको छ, औँलाहरू चल्दैनन्, त्यसैले म आफै खानाका लागि एउटा विशेष प्रकारको चम्चा प्रयोग गर्छु। मैले ती साथीलाई भने, मेरो चम्चा निकालेर मेरो हातको पट्टा अर्थात् बेल्टमा हालिदिनुहोस् अनि त्यो न्यापकिन अर्थात् रुमाल मेरो काखमा राखिदिनुहोस् र यो पानीको गिलास केरेनको नजिक सारिदिनुहोस् ताकि उनले सजिलै भेटाउन सकुन् र मलाई तिर्खा लाग्दा खुवाउन सकुन्। मलाई यो कुरा भन्नलाई कुनै आपत्ति छैन। जब केरेनकी साथी हामीलाई छोडेर गइन्, रेस्टुरेन्टका अरू मानिसहरू हामीलाई देखेर अलि अत्तालिएको जस्तो मलाई महसुस भयो। जब केरेनले आफ्नो हातले गिलास छामेर समातिन् र स्ट्र अर्थात् जुस पिउने पाइपबाट मलाई पनि पानी पिलाउन खोजिन्, तब एकजनाले हामीलाई अचम्म मान्दै हेरिरहेका थिए। पानी पिइसकेपछि केरेनले ठट्टा गर्दै सोधिन्, जनी, के यो दृष्टिविहीनले पक्षघात भएको व्यक्तिलाई डोराएको हो त? मैले हाँस्दै जवाफ दिएँ, होइन, यो त पक्षघात भएको व्यक्तिले दृष्टिविहीनलाई डोराएको हो, किनकि तिम्रो प्लेटमा खाना कहाँ छ भनेर त मैले नै भन्नुपर्छ। केही समयपछि मानिसहरूले हामीलाई घुरेर हेर्न छोडे। सायद उनीहरूले देखे कि हामी दुवैजना निकै ढुक्क र खुसी थियौँ। यद्यपि हाम्रो खाने तरिका अलि भद्रगोल र अरूको भन्दा फरक थियो। मलाई लाग्छ एकजना दृष्टिविहीन महिला र अर्को व्हिलचेयरमा बस्ने पक्षघात भएको महिलाले सँगै बसेर शिर झुकाउँदै प्रार्थना गरेको र रमाइलो गर्दै खाएको देख्दा उनीहरू पनि प्रभावित भए। यो एउटा राम्रो उदाहरण थियो र खुसीको कुरा, हामीले टेबल वा भुइँमा केही पनि नपोखी खाना खायौँ। अन्त्यमा मैले वेटरलाई मेरो हातबाट चम्चा निकालिदिन र पुछेर झोलामा हालिदिन अनुरोध गरेँ। जब केरेनले मेरो क्रेडिट कार्डको बिलमा हस्ताक्षर गरिन्, उनी दृष्टिविहीन भएकोले हस्ताक्षर ठ्याक्कै लाइनमा नभई अलि माथि तल भयो। तर जे होस्, जीवन एउटा साहसिक यात्रा हो र यो यस्तै हुनुपर्छ। त्यस रात केरेनले भनेको एउटा कुरा मलाई अझै सम्झना छ। उनले भनिन्, जनी, एक दिन म यी सबै कामहरू अर्थात् एक्लै जहाज चढ्ने वा साथीसँग खाना खाने गर्न सक्ने छैन। मेरो शारीरिक अवस्था झन कमजोर हुँदैछ। मैले आफ्नो दृष्टि गुमाइसके र चाँडै नै मेरा हात खुट्टाले पनि काम गर्न छोड्नेछन्। त्यसैले परमेश्वरले मलाई जति समय दिनुभएको छ म त्यसको सदुपयोग गर्नेछु र मसँग जे जति क्षमता बाँकी छ त्यसैबाट सक्दो राम्रो काम गर्नेछु। अहो, केरेन मेरा लागि एउटा ठूलो प्रेरणा हुन्। यदि उनी परमेश्वरको अनुग्रहले आफ्ना सीमितताका बावजुद अगाडि बढ्न सक्छिन् भने म पनि सक्छु र तपाईँ पनि सक्नुहुन्छ। जसले धेरै दुःख भोगेका हुन्छन् उनीहरूसँग थोरै दुःख भोग्नेहरूका लागि सधैँ केही न केही उत्साहका कुराहरू हुन्छन्। त्यसैले आज मेरी साथी केरेनबाट प्रेरणा लिनुहोस्। मलाई लाग्छ केरेन जस्तो साहसी दृष्टिविहीनले म जस्तो व्यक्तिलाई सधैँ डोर्याउन सक्छन्, किनकि उनीसँगको यात्रा सधैँ एउटा नयाँ र रमाइलो अनुभव हुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।